मार्छस्, मार, गोली हान।
अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालबाट भएको लापरवाही स्वीकार गर।
त्यत्रो शरीरको सबै अलमोस्ट रगत बग्दासम्म पनि यस्तो केयरलेस, त्यही माथि हामीले भन्दा पनि उहाँहरूले वास्तै पनि गर्नु भएन। अनि त्यसले गर्दा फेरि यो शरीरमा सबै त्यो ब्लडहरू जमेको हुनाले फेरि अब सर्जरी गर्नु पऱ्यो भने त्यही दिनै राति फेरि अपरेसन गर्नुपर्ने हो भन्नुभयो। हामीलाई अब अपरेसन गर्न अब के अरे उहाँ अपरेसन गर्न थाल्नुभयो, हामीलाई चाहिँ ब्लड लिन पठाउनु भयो। हामीलाई चाहिँ त्यही रातमै 20 पाउन्ड के अरे 20 पाउन्ड रगत मगाउनु भयो। त्यसपछि सर्जरी गरिसकेपछि, पूर्ण सर्जरी गरिसकेपछि अब ब्लड अब चढाउनु भयो चढाउनु भएन त्यो थाहा भएन हामीलाई। तर अर्को दिन अलिअलि होस आयो भनौँ न, होस त अलिअलि आयो। तर उहाँहरूले फेरि के समस्या भन्नुभयो, काउन्सिलिङमा के समस्या भन्नुभयो भने चाहिँ अब त्यो ओभर ब्लिडिङले गर्दा के अरे अब सबै रगत बग्यो नि त, त्यसले गर्दा के अरे तपाईँको बिरामीको के अरे किडनी र लिभर चाहिँ सटडाउनै भयो, कामै गर्न छोड्यो, सटडाउन भयो भन्नुभयो। त्यसको लागि अब डायलिसिस गर्नुपर्ने भन्नुभयो। डायलिसिस गर्दा पनि फेरि डायलिसिस गर्ने भनेर फेरि हामीलाई 20 पाउन्ड रगत पनि मगाउनु भयो फेरि। अनि त्यो डायलिसिस गरियो, डायलिसिस गरेपछि त्यस्तो खाइ केही त्यस्तो अब मान्छे त बेहोस भइसकेको छ, होसै छैन। त्यसपछि फेरि अर्को दिन काउन्सिलिङमा तपाईँको अब पेसेन्टको अहिले चाहिँ अब दिमागले पनि काम गर्न छाड्यो जस्तो कुरा गर्न थाल्नुभयो।
अपरेसनमा संलग्न दोषी डाक्टरहरूले कारबाही गर। अपरेसनमा संलग्न दोषी डाक्टरहरूले कारबाही गर। पीडित पक्षले उचित क्षतिपूर्तिको व्यवस्था गर।
5 दिनसम्म न्याय माग्नुभएको छ, 5 अहिले 6 दिन भयो, न्याय पाउनुभएको छ? ल भन्नुहोस्, मलाई जवाब दिनुहोस्।
न्याय नपाएको कारणले यो आवाज उठिरहेको।
त्यही त के, अब न्याय पाइएन भने अब हामी आन्दोलन गर्ने कि हात
न्याय नपाएको कारणले होइन, ठिक छ, होइन त्यसरी त्यो।
यिनीहरूसित म एक्लै एक्लै भिड्छु।
उसको के भन्छ, हामी चाहिँ अब अर्कै समस्याले के अरे आएको थियो भिडियो एक्सरे गर्न। हामीलाई थाहा पनि थिएन त्यति बेला पित्तथैलीमा स्टोन छ भनेर पनि। त्यति बेला भिडियो एक्सरे गर्दाखेरि थाहा भयो हामीलाई पनि स्टोन छ, उहाँहरूले भन्नुभयो स्टोन छ भन्नुभयो, 7 पोइन्ट कति एमएमको त्यही। अनि त्यसपछि उहाँहरूले त्यति बेलै भन्नुभएको अब इमर्जेन्सी हो है तपाईँहरूको, यो अलिक बेला भइसक्यो अपरेसन गर्ने बेला भन्नुभयो, हुन्छ भनेर हामी अब घरतिर लाग्यो। अनि त्यसको लगभग 2 महिनापछि चाहिँ अब कस्तो छ अहिले कन्डिसन, अब एकदम चाँडो बढेको छ भने चाहिँ गरिहालौँ नत्र बिस्तारै गरौँला भन्ने सोचाइ थियो हाम्रो पनि। त्यसपछि फेरि भिडियो एक्सरे गर्न आयो, त्यति बेला चाहिँ लगभग 2 एमएमभन्दा बेसी नै बढिसकेको रहेछ। अनि 9 पोइन्ट कति एमएम समथिङ 9 पोइन्ट कति एमएम भयो भन्नुभयो उहाँहरूले। त्यसपछि यो त एकदमै इमर्जेन्सी भयो, ल गरिहाल्नु पऱ्यो भन्नुभयो। त्यसपछि हुन्छ नि त भनेर आज आज भोलि भोलि भन्दा त्यही 5-6 महिना त 5-6 महिना अहिले पछि अहिले भर्खरै गरियो। गर्दाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार मतलब हामीले सोचेअनुसार 4-5 महिनामा केही नभए पनि 14-15 एमएम त पुग्यो होला भन्ने सोचाइ थियो हाम्रो। स्टोन पनि अपरेसन गर्दाखेरि चाहिँ स्टोन पनि त्यही 3 एमएम 4 एमएमभन्दा 3 एमएमभन्दा बेसी छैन, यहाँ मसँगै छ स्टोन पनि। अनि त्यसपछि अपरेसन गर्दा चाहिँ अब अपरेसन गरेर त्यसपछि यताउता सिफ्ट गरिसकेपछि त्यही 2:15 बजीतिर सिफ्ट गरेको, मान्छे नर्मलै थियो, नर्मल हामी जस्तै बोलिरहेको थियो। अनि त्यसपछि बिचमा एकदमै पेन भइरहेछ त भन्दै थियो। अनि के अरे यो ब्लड पनि अलिक बेसी नै बगिरहेको थियो उसको, यस्तो साइडमा ब्लाडर जस्तो के हालेको थियो, एकदमै बेसी बढिरहेको थियो। हामीले नर्सलाई इन्फर्म पनि गरेको, यस्तो यस्तो भइरहेछ, किन हो ब्लड अलिक बेसी बढिरहेछ, यस के अरे डक्टरलाई के अरे खबर गर्ने हो कि भन्दाखेरि अब उहाँ आफै झर्किनु भयो। अनि एक्कासी पछि 10 बजीतिर चाहिँ उहाँहरूले मलाई फोन गरेर तपाईँको उसलाई पेसेन्टलाई एकदमै इमर्जेन्सी पऱ्यो, गाह्रो भयो, ल आउनु त भनेर माथि जाँदाखेरि अब हाम्रो मेरो के अरे हाम्रो बिरामी चाहिँ भनौँ न के अरे बेहोसी अवस्थामा थियो। के अरे 15-20 जना डक्टरहरूले घेर्नुभएको थियो, खै के के गर्दै हुन्थ्यो, मैले त हेर्न पनि सकिनँ त्यति बेला। अनि के भएको भनेर भन्दाखेरि अब तपाईँको पेसेन्टको चाहिँ त्यो इन्टरनल ब्लिडिङ भएर अलमोस्ट शरीरको सबै रगत बगिसकेको रहेछ के अरे भन्नुभयो। भनौँ न अब त्यत्रो शरीरको सबै अलमोस्ट रगत बग्दासम्म पनि यस्तो केयरलेस, त्यही माथि हामीले भन्दा पनि उहाँहरूले वास्तै पनि गर्नु भएन। अनि त्यसले गर्दा फेरि यो शरीरमा सबै त्यो ब्लडहरू जमेको हुनाले फेरि अब सर्जरी गर्नु पऱ्यो भने त्यही दिनै राति फेरि अपरेसन गर्नुपर्ने हो भन्नुभयो। हामीलाई अब अपरेसन गर्न अब के अरे उहाँ अपरेसन गर्न थाल्नुभयो, हामीलाई चाहिँ ब्लड लिन पठाउनु भयो। हामीलाई चाहिँ त्यही रातमै 20 पाउन्ड के अरे 20 पाउन्ड रगत मगाउनु भयो। त्यसपछि सर्जरी गरिसकेपछि, पूर्ण सर्जरी गरिसकेपछि अब ब्लड अब चढाउनु भयो चढाउनु भएन त्यो थाहा भएन हामीलाई। तर अर्को दिन अलिअलि होस आयो भनौँ न, होस त अलिअलि आयो।
तर उहाँहरूले फेरि के समस्या भन्नुभयो, काउन्सिलिङमा के समस्या भन्नुभयो भने चाहिँ अब त्यो ओभर ब्लिडिङले गर्दा के अरे अब सबै रगत बग्यो नि त, त्यसले गर्दा के अरे तपाईँको बिरामीको के अरे किडनी र लिभर चाहिँ सटडाउनै भयो, कामै गर्न छोड्यो, सटडाउन भयो भन्नुभयो। त्यसको लागि अब डायलिसिस गर्नुपर्ने भन्नुभयो। डायलिसिस गर्दा पनि फेरि डायलिसिस गर्ने भनेर फेरि हामीलाई 20 पाउन्ड रगत पनि मगाउनु भयो फेरि। अनि त्यो डायलिसिस गरियो, डायलिसिस गरेपछि त्यस्तो खाइ केही त्यस्तो अब मान्छे त बेहोस भइसकेको छ, होसै छैन। त्यसपछि फेरि अर्को दिन काउन्सिलिङमा तपाईँको अब पेसेन्टको अहिले चाहिँ अब दिमागले पनि काम गर्न छाड्यो जस्तो कुरा गर्न थाल्नुभयो। अनि त्यस्तै हो। अब फेरि अर्को दिन फेरि अब के गर्ने त अब भन्दाखेरि अब त्यही डायलिसिस गर्ने, पूर्ण फेरि डायलिसिस गर्ने भन्नुभयो, हुन्छ भनियो। अब त्यति बेलै हो हामी अब हामीलाई तलतिर उस के अरे बिल तिर्न पठाउनु भयो डायलिसिसको लागि। बिल तिरेर माथि जाँदासम्म के अरे जाँदाखेरि अब तपाईँको पेसेन्ट चाहिँ छैन भन्नुभयो उहाँहरूले। अब त्यही हो। अब फेरि हामीलाई के अरे खबर गर्नुभन्दा पहिला यहाँ पुलिस प्रशासन सबै बोलाइसक्नु भएको थियो। अब त्यही हो। अब
भनेपछि बिरामीको अवस्था पहिला नै नाजुक भइसकेको रहेछ, त्यो हिसाबले उहाँहरूले पहिले योजना बनाएर प्रहरी प्रशासनहरूलाई पहिले समन्वय गरेर तपाईँहरूलाई बोलाउनु भयो।
हजुर
त्यसको मतलब कि उहाँहरूको लापरवाही कारणले गर्दा नि त्यो गर्नुभयो होइन?
हजुर त्यो त हो, त्यो त सिधा के अरे थाहा हुँदै के अरे थाहा भइहाल्यो नि। अब भनौँ न अब हामीले के अरे त्यो ओभर ब्लिडिङ भनौँ न शरीरको सबै अलमोस्ट सबै रगत बगिसकेको थियो भन्नुभयो उहाँहरूले। त्यत्रो शरीरको सबै रगत बग्दासम्म पनि वास्ता गर्नु भएन, त्यो त अब उहाँकै के अरे
लापरवाहीले नै
लापरवाही हो नि त। त्यही त अब त्यसले गर्दा अब किडनी लिभर ब्रेन सबैले के अरे काम गर्नु पनि छाड्यो भन्नुभयो उहाँहरूले त्यो ओभर ब्लिडिङले गर्दा हो। मेन अब सर्जरी गर्दा चाहिँ अब खै अब कसरी गर्नुभयो, अब त्यो सर्जरी गर्दा पनि त्यो मिस्टेक गर्नुभयो होला, के अरे त्यो सर्जरी गर्दा पनि मिस्टेक भएको। प्लस अब ओभर त्यो ब्लिडिङ हुँदा पनि उहाँहरूले केयरलेस गर्नुभयो कि वास्तै गर्नु भएन, अपरेसन गर्ने अब उता सारिदिने, त्यसपछि वास्तै छैन, के भयो कस्तो भयो केही खबरै छैन। अब नर्सलाई इन्फर्म गर्दा पनि उहाँहरू आफै झर्किनुहुन्छ। अब अहिले के अरे हाम्रो भनौँ न तपाईँ के अरे हाम्रो मान्छे अब मरिसक्यो त अहिले त 5 दिन भइसक्यो, 5 दिनसम्म पनि केही सुनवाई छैन। अब अघिल्लो दिन त झन् के अरे म चाहिँ हाम्रो के अरे मान्छे मरेको दिन त अब त्यति बेला झन् हामी अब कति थियौँ, 20-30 जना अब आफन्ती के अरे घरकै मान्छेहरू थियौँ। अब पुलिस प्रशासन के भने 150 भन्दा बेसी, अब बाहिरबाट बाउन्सर पनि अब के अरे 50-60 जना बाउन्सर पनि मगाउनु भयो।
बढी।
अब के अरे भाटा हान्दै लखेट्नु भयो सुरुको दिनमा त। अब दुई
तपाईँहरूलाई पीडित हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने ठाउँमा उल्टो हस्पिटल सुरक्षा दिएर राखिरहेको छ यहाँको प्रहरी प्रशासनले होइन?
हजुर हजुर
जस्तै तपाईँको यहाँ बिरामी आउँदाखेरिको अवस्था चाहिँ कस्तो थियो? तपाईँको बिरामीको अवस्था चाहिँ कस्तो थियो यहाँ हस्पिटल आउँदाखेरि?
बिरामीको अवस्था नर्मलै हो, त्यस्तो पेनहरू पनि त्यस्तो केही पनि हुन्थेन खासै, त्यस्तो पेनहरू केही पनि थिएन त्यति बेला त, केही पनि त्यस्तो पेनहरू भन्ने केही पनि थिएन। कहिलेकाहीँ त्यो अगाडि अगाडि अब यस्तो कोखाहरू अलिअलि दुख्थ्यो भन्थ्यो, खै त्यो पनि अब ग्यास्ट्रिक थियो, अब त्यो पत्थरीले हो कि ग्यास्ट्रिकले हो त्यो भरे थाहा भएन, तर त्यस्तो पेनहरू त्यस्तो गाह्रो बनाउने त्यस्तो केही पनि थिएन। तपाईँको स्टोनै अब 3 mm 4 mm को छ, अब त्यो हेर्नु न यहीँ छ मसँग, धेरै सानो छ त्यो। अब यसले यो त खास गर्नै नपर्ने हो, हामीलाई थाहा पनि भएन। उहाँको अनुसार त 12-13 mm भन्नुभएको उहाँहरूले।
यत्रो स्टोन, यति मात्रै स्टोन।
हजुर स्टोन यति सानो छ, यसको त अपरेसन गर्नुपर्ने जरुरतै छैन, नहुनु पर्ने भन्नुहुन्छ सबैले। अब
उहाँ मजाले हिँडेर मजाले खाइरहने मान्छे, त्यस्तो मान्छे जस्तै अब ठिक छ आफ्नो स्वास्थ्यको लागि ख्याल गरौँ भनेर आउँदाखेरि उहाँको ज्यानै गयो होइन?
हजुर मजाले उहाँहरूले अत्याएर अब के अरे तपाईँको एकदमै यो इमर्जेन्सी हो, अब कुनै बेला जे पनि हुनसक्छ, तपाईँहरू बेलैमा उ गर्नु है भनेर अब हामीलाई भन्नु, त्यो भएर हामी त अब हतार हतारमा अब के अरे भनौँ न गरौँ भनेर त्यस्तो भयो। अहिले अब हेर्नु यस्तो अब हाम्रो अहिले हजुर अहिले हाम्रो के अरे केही सुनाइ नै छैन, हामीले जति जे गरे पनि केही वास्तै छैन।
एकदमै हजुर।
अगाडि के अरे पुलिस प्रशासन खटाइदिएको छ, उनीहरू आनन्दले बसेछ कि के गरेछ कि केही वास्तै छैन।
अहिले हस्पिटलको प्रशासनबाट तपाईँलाई केही सल्लाह सुझावहरू केही छैन अहिले? केही उहाँहरूले केही वार्तामै गर्नुहुन्न होइन?
वार्ता त गर्नुभएको हिजो एकछिन गर्नुभएको, तर त्यो वार्ता गरेर केही फाइदै छैन। अब हामी जाने, हामीले जेसुकै भने पनि हामीले अब हजुर हामीले जेसुकै भने पनि जस्तै हाम्रो अब पेसेन्ट कसरी मऱ्यो किन मऱ्यो अब त्यो सोद्धाखेरि उहाँहरूसँग त्यो एन्सरै छैन।
सुन्दैछ।
तपाईँहरू उहाँको एउटा एन्सर छ कि तपाईँहरू कानुनी प्रक्रियामा जानु न, पोस्टमार्टम गरेपछि थाहा भइहाल्छ नि, रिपोर्ट आइहाल्छ भन्नुहुन्छ उहाँ, त्योभन्दा अरू केही भन्नु हुँदैन।
जस्तै अब हजुरको अब जस्तो बिरामीको नहुनु दुःखद घटना घटिसक्यो हजुरको श्रीमतीको होइन?
हजुर
जस्तै हजुरको श्रीमती अब नहुनु दुःखद घटना घटिसक्यो होइन? जस्तै अब हजुरको श्रीमतीले चाहिँ के भयो भने चाहिँ न्याय पाउनुहुन्छ? जस्तै हजुरहरूको माग चाहिँ के छ?
अब माग त हाम्रो अब के अरे यो सर्जरी अब मेन के अरे लापरवाही भएको त सर्जरी गर्दाखेरि नै हो। सर्जरी, हजुर, सर्जरी अब गर्ने त्यो के अरे डाक्टरहरूको त्यो टिमको एनएमसी खारिज होस् भन्ने माग हो हाम्रो।
डाक्टरको लापरवाहीले गर्दा नै गयो होइन।
अब
जस्तै आज डाक्टरको लापरवाही गर्दा तपाईँको श्रीमतीको ज्यान गयो, भोलि अरू कसैलाई नपरोस् होइन, भोलि तपाईँले जस्तो पीडा अरू कसैले नभोगोस्, त्यो कारणले गर्दा यो डाक्टरहरूको चाहिँ जुन लाइसेन्सहरू छ त्यो खारेज होस् भन्ने तपाईँहरूको माग हो होइन?
हजुर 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 हो। अब वार्तामा अहिलेसम्म त अस्ति नै एकचोटि, हिजो एकचोटि, दुईचोटि वार्ता बसियो, तर उहाँहरूले चाहिँ त्यो सम्बन्धित डाक्टरहरू एकजना पनि के अरे बोलाउनु भएको छैन अहिलेसम्म।
उहाँहरू कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन।
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कता हो, केही थाहै छैन उहाँहरूलाई।
हुन्छ, पक्कै पनि तपाईँ एकदम दुःखद घटनामा हुनुहुन्छ, पक्कै पनि तपाईँको श्रीमतीले चाँडै न्याय पाउनुहोस् भन्ने हाम्रो पनि अपेक्षा छ। हुन्छ, हस्, तपाईँसँग फेरि थप विवरण लिँदै गरौँला। अहिले दुःखद घडीमा हुनुहुन्छ, अहिले छुट्टिन्छ, नमस्ते।
हस् हस्।
निष्पक्ष छानबिन गर। अस्पतालमा भएको चाहिँ लापरवाहीको निष्पक्ष छानबिन गर। अपरेसनमा संलग्न दोषी डाक्टरहरूलाई कारबाही गर। अपरेसनमा संलग्न दोषी डाक्टरहरूलाई कारबाही गर। पीडित पक्षले उचित क्षतिपूर्तिको व्यवस्था गर। पीडित पक्षले उचित क्षतिपूर्तिको व्यवस्था गर। पुरा नाबालकको सुरक्षित भविष्यको ग्यारेन्टी गर।